पहिलाभन्दा धेरै सेट बलहरू खेलाइराख्नु भएको छ, त्यो हामीले क्याच गर्न सकेनौँ। उहाँले बनाएको प्लान अनुसार हामी त्यो एक्जिक्युट गर्न सकेको भए अझ इजी हुन्थ्यो होला खेल्नलाई। त्योले जुन प्लान गर्नुभएको थियो, त्यो प्लान अनुसार हामीले अलिकति कुनै कति कति ठाउँमा चाहिँ गर्न सक्यो, कति चाहिँ एप्लाई गर्न सकेन। त्यसले गर्दाखेरि अलिकति गाह्रो भयो।
त्यो प्लान भनेको चाहिँ त्यो इन्डियाको जुन एकजना खेलाडी हुनुहुन्छ, उहाँले चाहिँ कन्टिन्यू नै स्कोर लिइरहनु भएको छ, उहाँलाई रोक्ने प्लान त्यस्तै केही थियो कि त्यसमा हामी सक्सेस नभएको हो कि के हो? जर्सी नम्बर 13को इन्डियाको खेलाडी हुनुहुन्थ्यो, उहाँले एउटै साइडमा मात्रै लिएर पोइन्ट लिइरहनु भएको थियो कन्टिन्युसली, र त्यसलाई हामी रोकिन नै सकेका थिएनौँ ओभरअल गेमभरि नै, होइन? त्यो प्लान थियो कि थिएन गेमसँग चाहिँ?
उहाँले त्यो चाहिँ हामीलाई बिहान पेपरमै सरहरूले बताइराख्नु भएको थियो। हामीले ब्लकमा रोक्न नसके पनि डिफेन्डिङ पोजिसन चाहिँ यसरी खेल्ने भन्ने जुन प्लान थियो, त्यो चाहिँ एक्जिक्युट गर्न सकेन। कुनै कतिपयमा चाहिँ एक्जिक्युट गरेको थियो, कतिपयमा चाहिँ फेल भयो।
इन्डिया भन्ने बित्तिकै चाहिँ सुरुमा चाहिँ हामी नर्भस नै हुन्छौँ, अलिकति चाहिँ हामी त्यो ओभरकम गर्न सक्दैनौँ हो इन्डिया भन्ने बित्तिकै कि के हुन्छ। जस्तो फर्स्ट सेटमा जसरी हामीले नेपालले खेल्यौँ होइन, इन्डिया नै हो, अब राम्रै खेलिसके, थर्ड फोर्थ सेटमा नेपाल राम्रो खेल्यो, तर सुरुमा चाहिँ इन्डिया भन्ने बित्तिकै हामी अलिकति मेन्टली पनि डाउन हुन्छौँ कि के हुन्छ त्यसमा?
हामी त्यस्तो थिएन। अहिले फ्रीली हामीलाई यो म्याच त्यति इम्पोर्टेन्ट पनि थिएन। हामी जस्तो सेमिफाइनल गएको फाइनल खेल्न त्यति इम्पोर्टेन्ट थिएन। हामी चाहिँ फ्री भएर आफ्नो आफ्नो पर्फर्मेन्स दिउँ भनेर खेलेको, त्यस्तो प्रेसर चाहिँ लिएका थिएनौँ। स्टार्टिङको बल हामी क्लियरेन्स गऱ्यौँ, उता ब्लकर चाहिँ स्ट्रङ भयो। त्यो बेलामा सेट चाहिँ अलिकति माइनस माइनस जाँदाखेरि चाहिँ अलिकति गाह्रो पऱ्यो हामीलाई फर्स्ट सेटमा। त्यसले गर्दाखेरि टिमै डाउन डाउन भयो। अन्त अदरवाइज त्यस्तो इन्डिया भनेर हामीले त्यो डोमिनेट भएर त्यस्तो खालको चाहिँ थिएनौँ। हामी के अरे मोटिभेट गऱ्यौँ र हामी खेल्न सक्छौँ भन्ने नै थियो। पहिला जस्तो त्यस्तो इन्डिया भनेपछि छिटै ठुलो त्यस्तो चाहिँ आएन।
तपाईँको त्यो पहिलो सेटमा त्यो खालको पर्फर्मेन्स भएछ भने सेकेन्ड सेटमा तपाईँको त्यति बेला उहाँलाई कस्तो खालको मेन्टालिटी थियो पहिलो सेट र सेकेन्ड सेट?
के भन्नु?
सेकेन्ड सेटमा चाहिँ जुन हामीले खालको कमब्याक गऱ्यौँ नि, के भन्नुभयो कोचले र तपाईँको बिचमा के कोअर्डिनेसन थियो र सेकेन्ड सेटपछि चाहिँ हामीले कमब्याक गरेको छौँ?
अघि भने मैले फर्स्ट सेटमा चाहिँ अब यो सेटिङले गर्दाखेरि अलिकति सेट टिमै डाउन हुन पुगेको थियो। सेकेन्ड सेटमा हाम्रो रिसिभ पनि राम्रो आयो अनि सेटिङ पनि हामीले राम्रो राम्रो भयो। त्यसपछि बल निस्क्यो नि त। त्यसले गर्दा चाहिँ सुरुमा अलिकति डाउन हुँदाखेरि टिमै माथि आउनु।
अब लगातार दुईवटा गेम जितेका थियौँ, आज एउटा हार्यौँ, सेमिफाइनलमा हामीले जितेर हामी फेरि फाइनल गएको थियौँ। फाइनलमा फेरि पनि इन्डियासँगै खेल्ने चान्सेस धेरै देखिएको छ, किनभने इन्डिया अहिले टुर्नामेन्टकै सबभन्दा राम्रो टिमको रूपमा देखिएको छ। सो यदि हामी फाइनलमै पुग्यौँ भने फेरि पनि हामी इन्डियालाई हराउन चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ, सक्छौँ जस्तो लाग्छ फेरि पनि?
सब डेफिनेटली हामी अब खेल्ने नै अब जित्नलाई खेलेको हो। अब आज पनि हामी थर्ड सेट पनि लगभग लगभग विन सिचुएसनमै गएर हामी हारिएका छौँ। त्यो भनेको हामी अझै फाइनलमा चाहिँ अझै राम्रो गरेर उहाँलाई चाहिँ गर्ने ट्राई गर्छौँ।
आजको गेममा जुन पर्सेन्टेजले चाहिँ स्पाइक गर्ने तर पर्सेन्टेजले जुन स्पिडमा खेल्नु पर्ने थियो, जुन रेटको त्यसमा चाहिँ गर्न सकेन। अब त्यो भन्दा त्यो खड्कियो कि खड्केन हाम्रो टिम?
अहिले बल स्पाइकरहरूले बल चाहिँ निकालिराखेको हो। त्यो मैले अझै खेलाउनु नसकिरहेको जस्तो लाग्छ मलाई चाहिँ, किनभने मैले सेट राम्रो भएको सेटहरू चाहिँ हाम्रो स्पाइकरहरू सबैले निकालिरहेको छ। सरले पनि राम्रो बल लागिरहेको थियो। सरको पहिलाको जस्तो छैन, अहिले इन्जर्ड भएको भएर अलिकति प्रब्लम भएको कारणले गर्दा अहिले टिममा नखेला हो। तर त्यो पर्फर्मेन्स राम्रो स्पाइक सेट पोइन्ट चाहिँ निकालेको छ।
सर्भिसमा चाहिँ हामी किन यति धेरै स्ट्रगल गरिरहेछौँ? हाम्रो एकदम सर्भिस इरर भइरहेछ।
सर्भिस इरर हुनुको रिजन चाहिँ हामीले उनीहरूको अब उनीहरूलाई सर्ट बल हाल्न नदिनलाई, हामीले डिफिकल्ट सिचुएसन क्रिएट गर्नुको लागि हामीले सर्भिस टार्गेटमा हान्ने, अब स्ट्रोक हान्ने प्लानिङ थियो। त्यो अनुसारमा हान्दाखेरि अब कहिले मिस्टेक भयो, नर्मल हो जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको सर्भिस चाहिँ इजी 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 सर्भिस हानेर स्टार्टिङ गर्ने भनेको त्यो एकदमै ब्याड ब्याड हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर सर्भिस पावर हान्दाखेरि के अरे पोजिसन के भन्छ, टार्गेटमा हान्दाखेरि चाहिँ अलिकति मिस्टेक।
फेरि पनि मैले रिपिट गरेँ, फेरि the last question, आजको गेममा चाहिँ प्रतिभा माईले मिस भयो कि भएन?
Not that much.